सेवा उपलब्ध गराउन असमर्थ छौँ भन्ने निर्णय जुन चाहिँ कुरा हामीमा राख्नुभयो, हामी जुन अस्तिको दिन ज्ञापन पत्र ध्यानाकर्षण पत्र बुझाउने क्रममा भनेपछि बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्दा पनि यहाँ आज सरकारको, नेपाल सरकारको चरम लापरवाही म देखिरहेको छु र आज धराने जनताले चुप लागेर बस्ने अवस्था म देख्दिनँ।
अनि किन हुँदैन त नि?
केन्द्र सरकारले भनिदिनु पर्यो, यदि नेपाल अधिराज्यभरि धरान पर्दैन भने, धरानलाई कुनै पनि सेवा सुविधा उपलब्ध गराइँदैन भने हामी खुद धरानलाई बनाउनेछौँ। बीपी प्रतिष्ठान जुन छ खोपा क्याम्प भनेर चिनिन्छ, त्यो हाम्रो लागि स्वास्थ्य प्रतिष्ठान मात्र नभएर म यहाँहरू सबैजनालाई अवगत गराउन चाहन्छु, त्यो हाम्रो आशा, भरोसा र ऐतिहासिक धरोहर हो। आज आएर धरानबाट प्रशासनिक निकायदेखि लिएर विभिन्न उद्योग धन्दा कल कारखाना किन छैन, एकचोटि सम्पूर्ण धरानेले गम्भीर भएर सोच्न म आग्रह गर्न चाहन्छु। आज आएर एक मात्र बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पनि बिमाको नाम लिएर बिस्तारै जुन चाहिँ स्थानान्तरण गर्ने शङ्का धरानेमा भएको छ, यो 100% जायज छ भनेर म भन्न चाहन्छु। बेलैमा सतर्क हुन पनि म आग्रह गर्न चाहन्छु। आज आएर बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्राथमिक अस्पताल नभएको खण्डमा त्यो एउटा कारण देखाइएको छ, तर हात्तीको देखाउने दाँत र खाने दाँत एउटा हुन्छ भने जस्तै आज जुन केन्द्र सरकारले यस्तो यो अति नै मूर्ख बनाउने, धरानेलाई मूर्ख बनाउने काम भएको छ। चेतना होस्, धराने हिजोको धरान र धराने हिजोको धराने र धरान हिजोको धरान होइन। यो पनि म यस भेला मार्फत सरकारलाई भन्न चाहन्छु। हिजोको दिनमा जुन केन्द्रीकृत शासन प्रणालीलाई अन्त्य गरेर आज सङ्घीय गणतान्त्रिक मुलुकको चाहिँ नागरिक भन्ने कुन हैसियत राख्छौँ? आज हामीले आफ्नै क्षेत्रभित्र रहेको अस्पतालबाट स्वास्थ्य सेवा प्राप्त गर्न सक्दैनौँ भने सङ्घीयताको आभास कहाँ गर्नुहुन्छ? म धरानेलाई एकचोटि प्रश्न गर्न चाहन्छु, किनभने आज आएर हामीले सरकारले भन्छ भोलि हिजोको व्यवस्थालाई पतन गराएर आज यो व्यवस्थामा आउनुको लागि जनताको हित र भलाइको लागि, जनताको सेवा सुविधा जनताको घर दैलो माझ पुर्याइयोस् भन्नको लागि आज सरकार यो व्यवस्थाको चाहिँ कुरा गर्छ भने आज धरानमै भएको बीपी अस्पताल किन स्थानीय सरकारको मातहतमा छैन? म यो प्रश्न गर्न चाहन्छु। र आज आएर धरानेले आफ्नो क्षेत्रभित्र रहेको अस्पतालबाट स्वास्थ्य सेवा प्राप्त गर्न सक्दैन र यो क्षेत्रबाट अन्य इटहरी लगायतका अन्य अस्पतालबाट चाहिँ रिफर लेटर ल्याएर रिफर सेन्टरको रूपमा चाहिँ आज बीपीलाई राखिँदैछ भने हामीले सङ्घीयताको आभास कहाँ गर्ने भनेर एकचोटि म प्रश्न गर्न चाहन्छु सरकारलाई। त्यसैले हिजोको दिनको धरान र हिजोको दिनको धराने भनेर नसोच्नुहोला। धराने सचेत भइसकेको छ, धराने जागिसकेको छ। तपाईँलाई आज जुन यो भेला मार्फत जनमानस देखिरहनु भएको छ, यो जनमानस यतिमा मात्र नसोच्नुहोला। आज आएर जुन भोलि 1 गतेको निर्णय प्रति म खबरदारी गर्न चाहन्छु सरकारलाई, जुन भोलि 1 गतेको निर्णय बीपी सेन्टरलाई रिफर सेन्टरको रूपमा पारित गर्ने निर्णय हुन गइरहेको छ, यसमा गम्भीर भएर सरकारको ध्यानाकर्षण जाओस्। यो आज म मेरो मात्र आवाज होइन, म एउटा व्यक्ति हो, तर सम्पूर्ण धरानेको आवाज बोकेर म बोलिरहेको छु। यो पनि म हजुरहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, किनभने सबैजना आफ्नो कार्यव्यस्तताले, आफ्नो व्यापार व्यवसायको कारणले आज यस भेलामा उपस्थित हुन सकिराख्नु भएको छैन। त्यसैले उहाँको प्रतिनिधित्वको रूपमा स्वतन्त्र नागरिक समाज आज यो भेला मार्फत सरकारलाई चेतावनी दिन चाहन्छ, भोलिको निर्णयमा गम्भीर भएर फेरबदल गरियोस्, नत्र भने आजको जस्तो जुन शान्तिपूर्ण आन्दोलन भनिएको छ, म सरकारलाई भन्न चाहन्छु, आन्दोलनको कुनै स्वरूप हुँदैन, आन्दोलनको कुनै स्वरूप हुँदैन। आज जे छ भोलिको दिनमा यो आन्दोलनमा केही तलमाथि भएको खण्डमा त्यसको जिम्मेवारी नेपाल सरकार र सम्बन्धित निकायले लिनुपर्छ। खबरदारी होस्। अनि यो पनि भन्न चाहन्छु, आज आएर यो सबैको पछाडिको कुरा नियाल्ने हो भने तपाईँ हामी सबै सचेत हुन जरुरी छ, किनभने आज धरानको मात्र विषय होइन, सम्पूर्ण नेपालीको विषय हो। आज सरकारले पुँजीवादी अन्त्य गरेर जुन सर्वहारा वर्गको लागि भनेर रात दिन हरेक चोक चोक गल्ली र सदनबाट चाहिँ भाषण गर्ने गरेको यो व्यवहारमा उतारेको देखियो त। आज पहुँचवाला र हुने खाने वर्गको लागि मात्र होइन, गरिब र दिनदुखी जो चाहिँ निम्न वर्गको लागि छ। समाजवादी हुनु पर्यो, जनतामुखी हुनु पर्यो सरकार, न कि पुँजीवादी। आज आएर जुन बिमाबाट स्वास्थ्य सेवा उपलब्ध सेवा प्राप्त गरिरहनु भएका छ निम्न वर्गको जुन नागरिकहरू हुनुहुन्छ, के भोलि गएर त्यो चाहिँ धरानको बीपी विज्ञान प्रतिष्ठानबाट चाहिँ सरेर इटहरीको हस्पिटलबाट रिफर लिएर आइसक्दा इमर्जेन्सी बिरामी चाहिँ बाटैमा मर्नु त यसको जिम्मेवारी कसले लिन्छ? भोलि गएर बिरामीको स्वास्थ्य स्थितिको खेलबाड सहित यहाँ आर्थिक स्थितिको पनि कुरा आउँछ। यता र उता गर्दाखेरि त्यसको आर्थिक बोझ र आर्थिक भार उठाउनु सक्छ आम नागरिक सर्वसाधारणले? त्यो सरकारले सोच्ने कि नसोच्ने? सरकार भनेको जनतामुखी हुनु पर्यो, सरकार भनेको समाजवादी सोच राख्ने हुनु पर्यो, न कि पुँजीवादी। हिजोको दिनमा जुन मैले तपाईँहरूलाई अलिकति धेरै समय पनि लिइरहेको छु र पनि भन्नुपर्ने कुराहरू धेरै छन् होइन। अब आएर धराने सम्पूर्ण यो भेला मार्फत एउटै मात्र कुरालाई ध्यान दिनुहोस् भनेर म भन्न चाहन्छु। पार्टीगत हिसाबले र नेताहरूको कुराहरू सधैँ घुमाउरो हुन्छ, हेर्नुहोस् सधैँ घुमाउरो हुन्छ, जताबाट पनि तपाईँहरूलाई अल्झाइराख्ने हुन्छ। अबको युवाले यो नेपाल सरकारलाई मेरो चेतावनी छ र यो भेला मार्फत म भन्न चाहन्छु, अबको युवाले सडकदेखि सदनसम्म हल्लाउने अभ्यास गर्दैछ। खबरदार सरकार, खबरदार। किनभनेदेखि पार्टीगत हिसाबले लाग्नु भएको जो जो हुनुहुन्छ, मेरा आदरणीय दाजु भाइ दिदीबहिनी मित्रहरू हुनुहुन्छ, उहाँहरूले स्वतन्त्रलाई चान्चुने लिइरहनु भएको छ है। यो पनि जोड्न चाहे तपाईँहरूलाई म कुनै पनि विरोधी मेरो प्रतिक्रिया होइन, तर स्वतन्त्रलाई चान्चुने नसम्झिनु होला। हामी स्ट्रेट छौँ, हामी सिधा जान्छौँ, हामी दायाँ बायाँ देखिनौँ। हामी तपाईँहरू जस्तो घुमाउरो तरिकाले त्यो सर्टेन पोइन्टमा पुग्ने हाम्रो छैन, हामी स्ट्रेट जान्छौँ। त्यही भएर अबको युवा, अबको स्वतन्त्रले भोलिको देशमा चाहिँ परिवर्तन अवश्य ल्याउनेछ, यो लेखेर राख्नुहोस्। यही भेला मार्फत म तपाईँलाई भन्न चाहन्छु। त्यसैले सम्पूर्ण धरान लगायत नेपाल अधिराज्य गरिरहनुभएका आम नेपाली नागरिकलाई म भन्न चाहन्छु एउटै मात्र शब्द, राइट पर्सन, राइट प्लेस अनि राइट टाइम। बुझ्नुहोस्, राइट पर्सन, राइट प्लेस अनि राइट टाइम। यो अवसर तपाईँहरूको लागि सुनौलो अवसर छ, किनभने आज आएर हर्क साम्पाङ जस्तो व्यक्ति पाउनु चान्चुने कुरा होइन। धरानेको सौभाग्यको कुरा हो। त्यही भएर यस्तो अवसर, यस्तो सिर्जना बारम्बार आउँदैन। हर्क साम्पाङ जस्तो राइट पर्सन, राइट टाइममा होइन, राइट प्लेसमा चाहिँ तपाईँहरूले पाउनु भएको छ र यसलाई जति सक्छ तपाईँहरूले सपोर्ट र साथका साथ अगाडि बढाउनुपर्छ र उहाँहरूसँगै हामी पनि होस्टेमा हैसियत दिएर अगाडि बढिरहेका छौँ, हामीलाई पनि साथ र सपोर्ट दिनुहोला भनेर पनि म भन्न चाहन्छु। किनभने हिजोको दिनमा तपाईँहरू हामीलाई थाहै छ, हाम्रो आदरणीय कुलमान घिसिङजीको जुन पदको पुनर्बहालीको निमित्त पनि यही भेला मार्फत हामीले आवाज उठाएको थियौँ होइन, त्यो पनि एकचोटि अवगत गराउन चाहन्छु। हिजोको दिनमा कुलमान घिसिङ जस्तो व्यक्ति पनि त यो नेपालमा रहेछ नि त। 18, 19, 20 घन्टासम्म लोड सेडिङ खेपिरहेको नेपाललाई चाहिँ लोड सेडिङ मुक्त सहर बनाउने कुलमान घिसिङ जस्तो व्यक्ति रहेछ। तर ठाउँ दिनु पर्यो, त्यो ठाउँ कसले दिने? त्यो ठाउँ कसले दिने? त्यो ठाउँ तपाईँ हामीले दिने हो। अनि अवश्य परिवर्तन आउँछ। जबसम्म पार्टीकै झोला बोकेर हिँड्नुहुन्छ, जब 2-4 हजार पैसाको पछाडि लाग्नुहुन्छ, जब आफ्नो व्यक्तिगत स्वार्थको पछाडि लाग्नुहुन्छ भने देश कहिल्यै बन्ने छैन। त्यही भएर त्यो तपाईँहरूको चिया दोकानमा बसेर खोक र गफले चाहिँ अब देश बन्दैन भनेर नभन्नुहोला। तपाईँहरूको आफ्नो ठाउँबाट आफ्नो हैसियत, आफ्नो पदको जिम्मेवारी निभाउनको लागि पनि म आग्रह गर्न चाहन्छु। यहाँ मैले मेरो अगाडि पत्रकार दाजुभाइहरू पनि देखिरहेको छु। तपाईँहरूको पदको मात्र तपाईँहरूले काम गर्ने होइन, पद अनुसार मात्र होइन, तपाईँहरूको पनि आफ्नो जिम्मेवारी छ, तपाईँहरूको आफ्नो दायित्व छ, देशप्रतिको यो राष्ट्रप्रतिको पनि जिम्मेवारी तपाईँहरूले निभाउनुपर्छ, निभाइराख्नु पनि भएको छ। त्यसैले तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र आजको जुन यो भेला हाम्रो तेस्रो दिन रहेको छ, भोलि निर्णय के आउँछ त्यसअनुसार हाम्रो फेरि अगाडिको प्रोसेस जानेछ भनेर पनि यहाँ सम्पूर्णहरूलाई म जानकारी गराउन चाहन्छु। यति बोल्दै गर्दाखेरि पनि हिजोको दिनमा जुन अवस्था नेपाल सरकारबाट, यो सरकारबाट हामीले भोगेको छौँ, यो 19-19 दिनको हिरासत अझै पनि बिर्सिएको छैन। 19-19 दिनको हिरासत यही सडकबाट अन्यायको विरुद्ध आवाज उठाउँदाखेरि 19-19 दिन हिरासत बसेको। तर म सरकारलाई यही भेला यही भूमिबाट म भन्न चाहन्छु, हिजोको पत्रकार दिवाकर भास्करजीको भनाइ यही मार्फत म भन्न चाहन्छु, उहाँकै भनाइ अनुसार अब छोरी पनि देशको लागि निस्किसकेको छ। भोलि गएर यो राज्यले कुनै प्रकारको दमन गरेर मलाई केही गर्छ भने पनि चिन्ता नगर्नु होला, खुलेर मेरो लागि अगाडि बढ्नु होला भनेर पनि म भन्न चाहन्छु। त्यसैले यो मेरो भनाइ अलिकति लामो भयो, सम्पूर्णलाई माफी पनि चाहन्छु। र यहाँ उपस्थित भएर सुनिदिनु भएकोमा सम्पूर्ण धरान नगरवासी लगायत सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्दै म अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद आदरणीय राणा स्वतन्त्र नागरिक समाजका नगर सदस्य मुना राईज्यूलाई यति राम्रो, यति मिठो, यति सान्दर्भिक भनाइ राखेर उहाँ हामी माझ बिदा हुनु भइसकेको छ। र ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु, किनभने हामीसँग समय एकदमै कम रहेको छ। र कार्यक्रमलाई अगाडि बढाउनको निमित्त हाम्रो धरान स्वतन्त्र नागरिक समाजका नगर सदस्य श्री लीला बुढाथोकीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई जोरदार तालीले स्वागत पनि गरिदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्षज्यू, स्वतन्त्र नागरिक समाजका नगराध्यक्षज्यू, सञ्चारकर्मीज्यूहरू, सुरक्षा निकायज्यूहरू, उपस्थित विभिन्न सङ्घ संस्थाबाट आबद्ध दाजुभाइ दिदीबहिनी बुवा आमाहरूमा मेरो व्यक्तिगत तर्फबाट, स्वतन्त्र नागरिक समाजको तर्फबाट नमस्कार गर्न चाहन्छु। सेवा सेवा र प्रफुल्ल। यहाँ हामीले खासै बोलिराख्नुपर्ने जरुरी त थिएन, तर अहिले यो सरकारले तिमीहरू सडकमा आऊ, घर घरमा नबस, औषधि उपचार पनि नगर, मर्ने मरिरह र सडकमा कुद्ने कुदिरह, सक्छौ भने तिमीहरू स्कुल कलेज पनि नजाऊ, बरु ढुङ्गे युगतिर फर्क, त्यही पाखा पर्वतमा पसेर त्यही पाखा पर्वतमा फर्किएर माटोमा र ढुङ्गामा लेख, नेट इन्टरनेटहरू पनि बन्द गरिदिन्छौँ अब हामी भनेर यो राज्यले भनिरहेको छ। यसको विरुद्धमा आज 21औं शताब्दी विश्व कहाँबाट कहाँ पुगिसक्यो। यी ढुङ्गे युगका नेताहरूले हामीलाई ढुङ्गे युगतिरै फर्काउँदैछन् र ती बेडमा, हस्पिटलको बेडमा सुतिरहेका, बिमारीले तडपिरहेका, रोइरहेका बिरामीहरूमाथि यति ठुलो अन्याय गरिरहेको र त्यहाँ पनि ती बिरामीहरूमाथि पनि यो राज्यले राजनीति गरेको हुनाले त्यसको विरुद्धमा यो स्वतन्त्र नागरिक समाज बाध्यता भएर यो भानुचोकमा आउनु परेको हो। नभएदेखि यहाँ रहर छैन, यहाँ हामीलाई बाध्यता छ। आज अघि हाम्रो सानो बहिनीले भन्दै हुनुहुन्थ्यो, अग्रज दाईहरूले भन्दै हुनुहुन्थ्यो, अग्रजज्यूहरूले बताइसक्नु भएको छ, हिरा मोतीलाई फलाममा लगेर टाँस्न थालियो भनेदेखि हामी जहिले पनि पछाडि पर्नेछौँ। आज यो धरान उपमहानगरपालिकाको नगर प्रमुख हिरा मोती भएर चम्किरहेर रहनु भएको छ। धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई साम्पाङ आज उहाँको भिजनले धरानलाई धेरै अगाडि पुर्याइरहेको छ। तर पनि यो हस्पिटलहरू आज यो राज्यले जुन चाहिँ बिमाबाट सेवा सुविधा पाउँदै गरेको कटौती गर्नु भनेको यी बिरामीहरू मरेर जाउन् भन्नु हो।
अझै त्यो बिमाले गर्न नसकेको उपचारहरू गरिब दुखीहरूलाई राज्यले बजेट विनियोजन गरेर सेवा सुविधा दिनुपर्नेमा, शिक्षा स्वास्थ्य जस्ता चिजहरू फ्री गराउनु पर्नेमा यहाँनिर बन्देज गराइरहेको छ। अब यो राज्यले सुन्न सकेन, सुनवाई भएन र यहाँ सञ्चारकर्मीज्यूहरूको माध्यमबाट, सञ्चार माध्यमबाट पनि यो राज्यको कान खोलिएन भनेदेखि यो स्वतन्त्र नागरिक समाजले ती संसद भवनमा बसेका ती नालायकीहरूलाई चाहिँ ताला लगाउनको लागि अगाडि बढ्नुपर्छ र ताला बोकेर त्यो संसद भवनमा पुग्ने हिम्मत स्वतन्त्र नागरिक समाजले राख्नुपर्छ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गरे। हवस्, धन्यवाद, नमस्ते।
धन्यवाद आदरणीय दाजु स्वतन्त्र नागरिक समाजका नगर सदस्य।